आरएस भन्छ। के अरे, नेपाल फाइनेन्सियल एकाउन्टिङ भनेर भन्छ। यो छ। अब हामीले पहिले एकैचोटि यहाँ जाने न, पहिला त अब बेसिक पढ्नु पऱ्यो जर्नल। अब यो जर्नल लेजर पढ्नु पऱ्यो पहिला, होइन? अब यो भनेको के त? यो भनेको के हो? माथि हेर त, You are given to given following transaction भनेको छ, देखाएको छ तिमीहरूले?
Yes, sir.
यो के त? अब तिमीहरूले यहाँ पर्चेज गुड्स फ्रम सप्लायर भने यहाँ के हुने भयो? गुड्स र के हुने भयो? क्रेडिटर्स अथवा सप्लायर हुने भयो। गुड्स र सप्लायर लेख्ने यहाँ तिमीहरूले। अब गुड्सको ठाउँमा के लेख्नु पऱ्यो भने त अब पर्चेज लेख्नु पऱ्यो। Purchase account debit to supplier हुने भयो। अनि सोल्ड ए टु जेड 12,000 अनि रिसिभ चेक भने। अब सोल्ड कसलाई बेचेको सामान? ए टु जेडलाई सामान बेचेको, ए टु जेड रिसिभर भयो। अब त्यसलाई चाहिँ अनि के पाखा? चेक पाखा भने। चेक भनेपछि ब्याङ्क लेख्नु पऱ्यो। अनि सोल्ड भनेको सेल्स लेख्नु पऱ्यो। Bank account debit to sales account लेख्नु पऱ्यो। अनि फेरि रिटर्न गुड्स टु सप्लायर, सप्लायरलाई रिटर्न गऱ्यो भने अब यहाँ के लेख्नु पऱ्यो? सप्लायरलाई रिटर्न, गुड्स रिटर्न गरेपछि के हुन्छ भन त? Supplier account debit to purchase return भन्ने हुन्छ। अनि फेरि यहाँ paid supply to along discount भने, डिस्काउन्ट भनेपछि यहाँ तिनवटा हुन्छ होइन, 10% डिस्काउन्ट गरेर तिर्यो भने भनेपछि अब 15,000मा 5,000 रुपियाँ हामीले फिर्ता गऱ्यो, कति बाँकी छ हेर त? 15,000मा 5,000 फिर्ता गऱ्यो, कति बाँकी छ?
10,000।
10,000मा फेरि 10% डिस्काउन्ट गरेर कति हुन्छ? 10,000को 10% कति हुन्छ? 1,000।
हजुर।
अनि 10मा 1,000 घटा कति हुन्छ? 9,000। यी 10,000, 9,000, 1,000 हुने भयो। यो जर्नल भयो। अब इन्ट्री रेकर्ड गरेपछि अनि लेजर बनाइन्छ यहीँ। सप्लायर एकाउन्टको लेजर हो यही। भनेपछि त यो अब यहाँ सप्लायर खोज्दै जाने। यहीँ सप्लायर यहाँ छ, सप्लायर यहाँ छ, सप्लायर यहाँ छ, तिन ठाउँमा सप्लायर छ यहीँ। अनि सप्लायर जहाँ जहाँ भयो, जे जे भयो, यहाँ सप्लायर क्रेडिट भएको छ, क्रेडिटमा चलाउने। अनि सप्लायर
कति मार्क्सको आउँछ? 5 मार्क्सको हो?
यो 5 मार्क्सको आउँछ।
हाम्रो 10 मार्क्सको आउनु है सर, थ्योरी 10 क्लासको जस्तो?
आउँदैन, त्यस्तो थ्योरी आउँदैन। थ्योरी त यहाँ तिमीहरूको धेरै आयो भने एक नम्बर, नत्र पनि अब अगाडि आयो भने एक एक नम्बर, वान वान मार्क्सको आउँछ थ्योरी। अनि बिचमा आयो भने अब एउटा क्वेसन कुनै बिचमा एउटा थ्योरी आउन सक्छ।
अरू
मोडल क्वेसन देखाएन तिमीलाई मैले?
देखाउनु न।
यो अब यो क्वेसन देखाएँ त मैले?
देखेछ सर।
Yes, sir.
ल, अब यो चाहिँ हाम्रो के छ भनेदेखि, के अरे, फाइनल क्वेसन। फाइनल क्वेसनमा के छ भनेदेखि अब यहाँनिर 3 घन्टा हुन्छ हाम्रो। कति 75 मार्क्सको हुन्छ हो नि त, 100 मार्क्सको। 100 मार्क्समा चाहिँ हाम्रो 25 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। सरहरूले प्र्याक्टिकलबाट नम्बर दिने। यो इन्टरनल मार्क्स, इन्टरनलको एक्जाम होइन, अब त्यहाँबाट एसाइनमेन्ट, होम एसाइनमेन्ट सबैको बेसमा हामीले 25 नम्बर दिने हो। 75को फाइनलमा एटेन्ड गर्ने हो। 75मा हुँदा 11 मार्क्सको हो यहाँ, वान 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 मार्क्सको 11 मार्क्स होइन, 11 भयो। अनि 8 नम्बरको पाँचवटा, आठ पन्चे 40, 40 र 11 कति हुन्छ? 40, 50 होइन, 51 भयो। 51 भयो। अनि फेरि यहाँनिर लङ क्वेसन छ फेरि तल 24 नम्बरको, आठ त्यहाँ 24, 24 र 51 गएर 75 हुन्छ। 75 मार्क्स हुन्छ, 75 मार्क्सको हुन्छ एक्जाममा। अब यहाँनिर छ नि, यो थ्योरी पहिला हेरेँ। अब यो book keeping, business entity concept होइन, मैले what is book keeping भनेर अस्ति पढाएको थिएँ, डिफाइन बिजनेस इन्टिटी कन्सेप्ट पढाएको थिएँ। अनि यो श्याम काजी भन्ने छ। श्याम काजीको अब यहाँनिर हामीले यहाँ जर्नल बनाउने अनि एकाउन्ट बनाउने, जर्नल लेजर बनाउने श्याम काजीको। अनि डिप्रिसिएसनको छ, सिङ्गल इन्ट्रीको छ यहाँनिर होइन, यो एडजस्ट इन्ट्रीको छ, फाइनेन्सियल स्टेटमेन्टको थ्योरी, अनि इररको थ्योरी, अनि रेभेन्यू एक्सपेन्डिचरको थ्योरी, रिजर्भको थ्योरी, क्यास पेटी क्यास फन्ड र सेन्ट्रल लेभल एकाउन्टिङ, यो दुइटा चाहिँ गभर्मेन्ट एकाउन्टको हो। यो दुइटा चाहिँ क्वेसन चाहिँ गभर्मेन्ट एकाउन्टिङको भयो, अरू सबै बेसिक एकाउन्टिङको भयो। यसरी थ्योरी।
सर, त्यो लास्टमा आउने जर्नल इन्ट्री हो? लास्टमा आउने जर्नल इन्ट्री हो?
के भने?
लास्टमा आउने, लास्ट।
लास्टमा के त?
जर्नल इन्ट्री आउने।
मैले कुरो बुझिनँ।
लास्ट के लङ क्वेसन छ, जर्नल इन्ट्री हो भनेको।
ए, त्यो त त्यस्तो लङ क्वेसन जहाँबाट नै आउन सक्छ, पखन म भन्दैछु। अनि सर्ट क्वेसन फेरि
त्यो जर्नल भौचर।
यो 5 मार्क्सको छ होइन, यो 5 मार्क्सको चाहिँ अब हामीले यहाँनिर के अरे 8वटा गर्ने। ल अब हेर यो 12को अब तिमीहरूको के छ भनेदेखि यो एकाउन्टिङ क्वेसन र अनि यो के त जर्नली मैले पढाएँ, जर्नली यहाँ यो अहिले मैले पढाउँदैछु बल्ल। यहाँ पनि फेरि कस्तो भनेदेखि दुईवटा खालको जर्नल हुन्छ फेरि, एउटा सिम्पलवाला एउटा मिक्सवाला। मिक्सवालामा तिमीलाई सिकाएको छैन, मैले सिम्पलवाला मात्रै सिकाएको छु। कमेन्स बिजनेस भनेर यो तिमीलाई आउँछ। अब पर्चेज गुड्स फ्रम सप्लायर 80,000 रुपियाँ एन्ड पेड 30,000 रुपियाँ क्यास, यो कम्पाउन्ड हो, यो मिक्स इन्ट्री भयो। Paid salary through the cheque, चेकबाट salary pay गरेर यो सकिन्छ। यो salary account debit to bank account हुन्छ। रिटर्न गुड्स टु क्रेडिटर्स, यी क्रेडिटर्सलाई फिर्ता गरेर creditors account debit to purchase return भन्ने हुन्छ। Withdraw cash from personal use, drawing account debit to cash account हुन्छ। यसरी हामीले यसलाई जर्नल इन्ट्री बनाउने पहिला यो 3 नम्बरको जर्नल इन्ट्री आयो छुट्टै है। अनि त्यसपछि यो सब्सिडियरी बुक भन्ने छ, यो पछि सिकाइन्छ हामीले। अनि ट्रिपल कलम क्यास बुक, यो पनि 5 मार्क्सको। अनि यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यो पनि 5 मार्क्सको। अनि यो एडजस्टेड ट्रायल ब्यालेन्स, यो 3 मार्क्सको। अनि यो तल provision for bad debt account भनेको छ 2 मार्क्सको, फेरि 5 मार्क्सको। अनि यो डिप्रिसिएसन पनि 5 मार्क्सको होइन। अनि त्यसपछि यहाँनिर बल्ल अब अर्को क्वेसन चाहिँ भनेको थिएँ, मैले पढाएको थिएँ नि पहिला, ट्रेडिङ एनएनटीमा पढाएको हुन्छ यो trading account, profit loss account. यहाँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट सोधेको यो 5 मार्क्सको छुट्टै। अनि यो छ नि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, हामीले बनाउने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट, यो पनि 5 मार्क्सको। सबै न्युमेरिकल हो है।
त्यो त प्रफिट एन्ड लस हुन्छ कि हुँदैन?
थ्योरी त अघि मात्रै आयो theory.
Profit and loss, trading account.
यसमा यहाँ ट्रेडिङ एकाउन्ट छैन, प्रफिट लस एकाउन्ट र ब्यालेन्स सिट यहाँ आएको छ।
ब्यालेन्स सिट मात्रै हो profit and loss.
Trading account छैन यसमा चाहिँ, ट्रेडिङ एकाउन्ट दिन पनि सकिन्छ, त्यो पनि पढ्नुपर्छ।
मन्थली एक्सपेन्डिचर हुन्छ कि हुन्न?
अनि यो हुन्छ अहिले आउँछ पख न। यहाँ closing entry, closing statement of affair र अनि यो सिङ्गल इन्ट्रीको यो हिसाब चाहिँ सिङ्गल इन्ट्री भन्ने पढ्नुपर्छ छुट्टै। अब यहाँ गभर्मेन्ट एकाउन्टको अघि भनेको थिएँ नि कसले हो मन्थली एक्सपेन्डिचर, यो हो भयो। Statement of expenditure of the month of Baishakh भने वैशाख बनाऊ भनेको छ। अब यहाँनिर मन्थली एक्सपेन्डिचर बनाउने यो बल्ल। अब 8 नम्बरको सुरु भयो। अब हेर 24 नम्बरको हाम्रो 8 नम्बरको तिनवटा बनाउनु पऱ्यो हामीले। अहिले 5 5 मार्क्सको, यो 3 3 मार्क्स के अरे 8 8 मार्क्सको। अब हेर अहिले मैले पढाएँ फेरि यहाँ काम लाग्यो। हेर त, स्टार्टेड बिजनेस जर्नल, पर्चेसको जर्नल, सेलरीको जर्नल, गुड्स सोल्डको जर्नल, रेन्टको जर्नल, रिसिभको जर्नल होइन, जर्नल एन्ट्री बनाउने, लेजर बनाउने अनि ट्रायल ब्यालेन्स बनाउने। 8 नम्बरको फेरि जर्नल काम लाग्यो यहाँ। ल अब 22 नम्बरमा हेर त, अब अहिले मैले तिमीलाई फर्मेट देखाएको थिएँ नि सुरुमा, एनएफआरएस भन्ने, नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड भन्ने हो, त्यो फर्मेट बनाएर हामीले यो हिसाब गर्नु पऱ्यो। एनएफआरएसबाट इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन निकाल्नु पऱ्यो, यति क्वेसन राखेर यो 8 नम्बरको। अनि फेरि लास्टमा यो भाउचर, यो cash book, bank cash book भन्ने चाहिँ अब हामीले गभर्मेन्ट अफिसरहरूले पनि क्यास बुक बनाउँछ क्या होइन, गभर्मेन्ट एकाउन्टले क्यास बुक पनि बनाउँछ, तिनीहरूले कसरी बनाउँछ भनेर गएर फेरि यहाँनिर त्यो फर्मेट छ, 17वटा कलम हुन्छ यहाँ, जर्नल र भाउचर र अनि यो क्यास बुक दुइटा छ। जर्नल भाउचर चाहिँ 4 नम्बरको, क्यास बुक चाहिँ फेरि 4 नम्बरको, 4 4 गरेर 8 नम्बरको। यो पढाएको थिएँ मैले होइन, 19मा 10मा पढायो नि यो जर्नल भाउचर र अनि ब्याङ्क क्यास बुक दुइटै पढायो। याद छ?
हो सर। यस।
बिर्सियो होला।
त्यो ब्याङ्क क्यास बुकहरूको त म त थ्योरी मात्रै पढायो क्या हामीले।
सब छ।
हो, यहाँ चाहिँ न्युमेरिकल नै आउँछ,
न्युमेरिकल गरेन केही, थ्योरी मात्रै पढेको त क्यास बुकहरूको।
न्युमेरिकल।
अनि त फाइनल एकाउन्टको पनि यसो त फर्मेट मात्रै हेरेको, प्रायः गरेको होइन केही।
हामीले एकाउन्टै पढेको होइन सर।
यहाँ ठिक छ, आत्तिनु पर्दैन, एकाउन्ट नपढे पनि आत्तिनु पर्दैन। त्यो बेसिक नलेज बेसिकबाटै सुरु हुन्छ एकाउन्टको हाम्रो 11 12मा, 11मा अहिले त्यो भने नि पढ्नेहरूले पनि धेरै पढाइ हुन्न कि पहिला, अलिअलि अलिअलिबाट के के थ्योरिकल क्वेसनहरू बढी आउँथ्यो 11मा, न्युमेरिकल अलिक कम आउँथ्यो भनेदेखि अहिले चाहिँ ठ्याक्कै उल्टो के, थ्योरी भनेको त 1 1 मार्क्सको त्यही 10 नम्बरको मात्रै हो थ्योरी आउने, सबै न्युमेरिकल हो, यो सबै न्युमेरिकल हो, कुनै पनि यहाँ थ्योरी कुनै पनि भएकै छैन, सब न्युमेरिकल, यति मात्र थ्योरी भनेको यहाँ थ्योरी हो, त्यो पनि यहाँ 3 नम्बर क्वेसन न्युमेरिकल हो, 3 नम्बरको चाहिँ न्युमेरिकल हो, अरू जम्मै थ्योरी हो।
सर नोटहरू बनाउनु पर्छ सबै थ्योरीको चाहिँ।
थ्योरीहरू नोट बनाइराख न, अब यो 1 1 मार्क्सको काम लाग्छ। अब मैले तिमीलाई थ्योरी पढाएँ नि अगाडिको बेसिक नलेजहरू, त्यो सर्ट सर्टमा छोटो छोटो चाहिँ यसमा लेखेँ, म तिमीलाई पछि नोट दिउँला। 185 रहेछ भयो। ल अब योभन्दा अगाडि नपढाउँ, किनभने अब भोलिदेखि हामी अब यही एचएम बाहेक एचएम एउटा सेक्सन हुने भयो, अनि अर्को तिनवटा सेक्सन फेरि छुट्टिने भयो हामी, मर्निङ इको, डे इको, त्यसपछि अर्को के अरे म्याथ
सर त इको एम र इको डी भनेको इको मर्निङ र इको डे हो,
हो। इको मर्निङको
त्यो साइडमा लेखेको छ नि हाम्रो नामको।
इको लिएर इको विषय इकोनोमिक्स लिएर पढ्ने होइन, इकोनोमिक्स डे भनेको छुट्टै छ, इकोनोमिक्स मर्निङ भन्ने छुट्टै छ होइन। अनि अर्को के अरे
डिएम भनेको चाहिँ के म्याथको?
बिएम भनेको बिएम भन्ने लेखाएको छ त्यहाँ,
डिएम मेरोमा डिएम लेखेको छ कि।
डिएम भनेको डे म्याथ होला,
ए
ए म्याथ होला।
डे म्याथ होला।
अनि सर मैले त्यो इकोनोमिक्स मर्निङमा भरेको छैन, इसिओ देखाए त।
कहाँ देखाएर तिम्रो?
त्यो।
भोलिपल्ट हाम्रो क्लास हुने भनेको कस्तो भनेदेखि तिमीहरूको त्यहाँनिर अब सरले त्यहाँ टिममा त्यो सेक्सन देखाउँछ होला भोलिबाट, आजसम्म सरले त्यही काम गर्दै हुनुहुन्छ होला होइन। अनि त्यो कम्प्युटरमा तिम्रो आफै स्क्रिनमा आउँछ कि इको मर्निङ,
सर नेमको साइडमा जे छ त्यही अनुसार हो सेक्सन डिभाइड हुने।
त्यही अनुसार यहाँ जे यहाँनिर रुटिन आएको छ त्यही अनुसार हो। भोलिपल्ट तिमीहरूको त्यो उसमा चाहिँ त्यो अप्सनमा के आउँछ भनेदेखि इको मर्निङ होइन, math combine, eco day 2 भन्ने छ, इको डे 1 भन्ने छ होइन। अनि त्यसपछि अर्को के छ लास्टमा एचएम कम्बाइन हुन्छ, इको मर्निङ।
पुरै सेक्सन कति?
हजुर,
पुरै सेक्सन।
एउटा दुईटा,
पुरै सेक्सन कति?
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा सेक्सन हुन्छ। भोलिपल्ट 12को पनि छ, 12को पनि सेक्सन भयो भोलि। 12को चारवटा सेक्सन हुन्छ, तिमीहरूको पाँचवटा गरेर 9वटा सेक्सन हुन्छ कि भोलिबाट। अब मेरो क्लास भोलि कहाँ छ भनेदेखि अब इको मर्निङको चाहिँ नारायण पाण्डे भन्ने सरले पढाउनुहुन्छ 7:50देखि 8:40सम्म। अनि मेरो चाहिँ क्लास म्याथ कम्बाइन हुन्छ, डेको म्याथ र मर्निङको म्याथ कम्बाइन हुन्छ। अहिले एक ठाउँमा पढ्ने, भोलि अब फिजिकल सुरु भएपछि त छुट्टै छुट्टै भइहाल्छ। फिजिकलमा चाहिँ मर्निङको मर्निङमै हुन्छ, डेको डेमै हुन्छ, र अनलाइन भएको कारणले यो कम्बाइन भएको छ होइन।
सर फिजिकल भएपछि फेरि सेक्सन डिभाइड हुन्छ होला नि होइन?
ए फिजिकल भएपछि त डेको डेमै हुन्छ, मर्निङको मर्निङमै हुन्छ नि, त्यसरी कहाँ हुन्छ। डेको पनि चारवटा सेसन हुन्छ, मर्निङको पनि चारवटा सेसन हुन्छ होइन। उल्टो डे उस्तो भयो भने डेको पाँचवटा हुनसक्छ म्याथ समेत गरेर। ल यसरी यो सेक्सन चाहिँ छुट्टिन्छ। मेरो चाहिँ भोलि चाहिँ त्यही 7:50देखि 8:40सम्म मेरो मर्निङ म्याथ र डे म्याथको कम्बाइन्ड क्लास मैले पढाउँछु। अनि त्यसको डेमा पढ्नेहरूले चाहिँ यो डे वान मैले यो बुझिनँ कि यो के हो, इको डे टू र इको डे वान लेखेर दुइटा इको छ, किन हो?
त्यो म्याथ लिएको इको र नलिएको इको होला।
धेरै विद्यार्थी भएर होला।
इको लिने धेरै विद्यार्थी भएर हो। इको पनि लिन्छ, इको दुई थरीको इको हुन्छ भयो, माथिको इकोमा
त्यस्तो होला नि त, अलि जान्ने त्यस्तो क्याटेगोरी होला नि त।
Computer science, computer science, computer science, account, English, social, account, अनि कम्प्युटर साइन्स, नेपाली, एसपी एउटै छ त। विद्यार्थी झुकिन्छ नि यो दुइटामा त। Eco day one, eco day two दुइटा छ। अब मर्निङ त ल मर्निङको इको मर्निङ भने त एउटै मात्रै छ, त्यो झुकिँदैन, म्याथ पनि झुकिन्न। तर इको डेमै इको दुइटा छ त के हो यो?
सर अनि स्टुडेन्टको एउटै मात्रै हुन्छ नि त त्यहाँ त। अब डे वानको एउटैमै हुन्छ, डे टूको छुट्टै हुन्छ नि त, झुक्किन्छ नि त सर त।
कसरी ल कोही स्टुडेन्ट डेमा पढ्न चाहे ल इकोनोमिक्स लिनु पऱ्यो भने ऊ वानमा बस्ने कि टूमा बस्ने ल भन्नु?
त्यो त स्कुलले हालिदिने होला नि त यताउति गरेर।
उदय सर सुन्नु सर, मैले हालिदिने यो 1 र 2, 1 र 2 मैले छुट्याइदिन्छु क्या
हजुर हजुर, ए छुट्टिन्छ?
क्लास। मैले डिभाइड गरिदिनँ क्लास, मैले ब्रेक गरेपछि जस्तो जुनमा हालिदिन्छु विद्यार्थीलाई त्यो डाइरेक्ट उसको क्लासमा जान्छ क्या, टूमा जाने टूमा डाइरेक्ट जान्छ, ऊ वानमा जानै मिल्दैन क्या।
ए ए ए वान त्यसको के अरे टिममा वान वान हुनेको टू देखिन्न।
हजुर
ए त्यसो भए त ठिकै भयो। भनेपछि यो सबै डेकै हो दुइटै?
हजुर, डेको दुइटा क्लास हुन्छ, दुइटालाई हामीले अब डिभाइड गर्छौँ, कुन स्टुडेन्टलाई डे वानमा राख्ने कुनलाई डे टूमा राख्ने हामी सिलेक्ट गरेर राखिदिन्छौँ। अनि उनीहरूले डाइरेक्ट खोल्ने बित्तिकै डाइरेक्ट आफू केमा छ भने थाहा हुन्छ, अनि क्लास सुरु हुन्छ। हाम्रो उनीहरूलाई त्यस्तो मतलब हुँदैन, अटोमा देखिन्छ उनीहरूको चाहिँ।
ए ए त्यसो अब जस्ट इको मर्निङ तपाईँको क्लास चाहिँ इको मर्निङमा छ होइन सर?
हजुर
अब तपाईँको क्लास इको मर्निङमा भएपछि तपाईँको विद्यार्थी पढ्नेले त्यो अरू अप्सन देखिँदैन नि।
देखिन बिहान उसले जतिखेर खोल्दा पनि इको मर्निङ भनेर देख्छ उसले डाइरेक्ट।
ए त्यसो भए त ठिकै हो।
जस्तो यसमा जब डे हजुर
अनि यो त अब हामीले यो जीवन सरले बनाइसक्नु भएको छैन होला।
त्यो होइन, आज यो क्लास सकेपछि अब हामी आज बसेर बनाउँछौँ भनौँ, भोलिलाई भोलि क्लास सुरु हुँदाखेरि चाहिँ जस्तो हजुर बिहानमा छिर्नु भयो भने अब भनौँ न अब टिचरलाई विद्यार्थीलाई अथोरिटी दिनुहुन्छ नि त हामी। जस्तो म मेरो क्लास तुमसँग कसैले खोल्यो भने त्यहाँ क्लासै खुल्दैन, अनि टिचर हुँदैन, आफै गएर अनलाइन क्लास गरेर बस्नुपर्छ, नत्र टिचर हुँदैन नि त कुनै पनि,
अब मेरोमा त मेरो टिममा त जम्मै जम्मै देखिने भयो नि त होइन?
त्यो हुने भयो सर।
मेरोमा चाहिँ हाम्रोमा चाहिँ
होइन हजुरलाई पनि हाम्रो पनि त्यो देखिन्छ, अब हामीलाई नि कुन कुन क्लास दिने भन्ने कुरो हुन्छ नि टिचरलाई पनि अथोरिटी।
त त्यो त छ। अब म मर्निङ इकोमा गएर म के अरे डे म्याथ र मर्निङ म्याथको चाहिँ म गएर मैले सेड्युलिङ गर्नु पऱ्यो होइन?
हजुर तपाईँले भोलि नयाँ सेड्युल गर्नुपर्ने हुन्छ आज राति।
यो अहिले यो यसलाई मात्रै क्यान्सल गर्दै हुन्छ नि अब क्लास सकेपछि।
यो सकेपछि क्लास क्यान्सल गरिदिनु भयो, यतिकै छोडिदिनु सर यसलाई चाहिँ। अर्को हामी नयाँ बनाउँछौँ बेलुका बेलुका हजुरहरूले आफ्नो आफ्नो सेड्युल बनाउनु, सेड्युलमा गएर सेड्युल बनाउनु पऱ्यो बेलुका चाहिँ। अनि भोलि उनीहरू आउँछ होला टाइम सेड्युल बनाएपछि।
ए ल
ल
यिनीहरूलाई के भन्नु छ सर अब?
छैन सर, अब त्यस्तो अब यिनीहरूलाई अब अहिले जुन छ छिर्नुहुन्छ सबै कुछ थाहा छ।
सर। कतिखेर हो र एक्जाम सर?
म्याथको एक्जाम सर कहिले कति बजी अरे सर, नारायण सर?
तिमीलाई टाइम भनिदिनु भएको थिएन सरले?
1 बजे भन्नुभएको थियो
1 बजे।
1 बजी नै हो त्यो टाइम है।
सर।
यही।
लिङ्क 1 बजे नै आउने हो?
होइन तिमीहरूको यही आफ्नो माइक्रोसफ्ट टिम खोल्ने, त्यहाँनिर क्वेसन भन्ने हुन्छ, अनि त्यहाँ क्लिक गरेर गर्नुहुनुहुन्छ।
हजुर,
जस्तो जेनरलमा राखिदिएको हुन्छ क्वेसन।
टाइम लिमिटवाला हुन्छ कि हुन्न
आजको 1 बजे हो।
1 बजे हो उदय सर।
सर? टाइम लिमिटवाला हो?
हजुर टाइम हुन्छ त, टाइममा लगइन भइहाल्छ नि त्यो त।
कहिले हो?
सुन न, त्यहाँ टाइमिङ लक गरेको हुन्छ, जति टाइम हुन्छ त्यो टाइममा भित्र आएन भने सबमिट हुँदैन फेरि एन्सर है।
ए सर, गुगलबाटै गर्ने, सबमिट गर्ने हो गुगल फर्मबाटै?
कहिले हो नि?
अँ, गुगल फर्ममै हुन्छ। जस्तो जेनरलमा एक मिनट हो क्या उदय सर। हामीले अस्ति 11लाई पहिला पहिला इक्जाम दिन्थ्यौँ नि, जेनरलमा गएर त्यो ट्याक्क हाल्थ्यौँ नि, रेड कलर आउँथ्यो नि, एकचोटि डिस्प्लेमा देखाइन्थ्यो यिनीहरूलाई यसरी आउँछ भनेर क्वेसन, जुन हामीले अघिल्लो 11 टु अहिले गएको 11लाई गऱ्यौँ नि इक्जामहरू लिने बेला अनलाइनमा, यसमै हेर देखाइदिन्थ्यो यिनीहरूलाई।
यहाँ जाने होइन, अब यिनीहरूको यो 78मा आउँछ होइन?
यही आउँछ, ठ्याक्कै आयो। हजुर।
अनि जेनरल भन्ने छ यी। एकाउन्ट, कम्प्युटर, इको यो नजाने, सिधै जेनरलमा जाने। जेनरलमा गएपछि
यहाँनिर
आउँछ।
जसको चाहिँ रातो चिन्ह साइन हुन्छ एउटा ठ्याक्क।
कहिले हो नि एक्जाम?
आज दिउँसो 1 बजे।
यहाँ क्वेसन आउँछ, त्यो क्वेसनमा क्लिक गर्ने, क्लिक गरेपछि फर्म गुगल फर्म फुल हुन्छ, स्टार्ट हुन्छ। त्यहाँबाट अनि नाम लेखेर अनि त्यसपछि के अरे अनि क्वेसनहरू अनि मल्टिपल चोइस क्वेसन त होला होइन सर?
हजुर सर, हजुर, त्यहाँ मल्टिपल चोइस क्वेसन के
टाइम कति आवर्स हो सर?
त्यो त सरले भन्नुहुन्छ त्यहाँ।
सरले भन्नुहुन्छ सबै चिजहरू।
सरले भन्नुहुन्छ।
कति मार्क्स क्वेसन भन्नुभएको छ त्यसमा डिपेन्ड गर्छ कि तिमीहरूलाई।
अरूमा नजाने, अरूमा गयो भने तिम्रो क्वेसन देखिन्न, जेनरलमा जानु पर्छ। जेनरल भन्ने एउटा फाइल छ यहाँ, च्यानल छ, जेनरलमा च्यानलमा गएपछि बल्ल तिम्रो त्यहाँ क्वेसन देखिन्छ है।
सर।
हजुर।
त्यो अरूमाको स्टुडेन्ट र टिचरको मेसेन्जरमा ग्रुप थियो नि, त्यो कसरी जोइन हुन्छ नि त्यहाँ अब?
त्यो सरहरूले अब तिम्रो डे हो कि मर्निङ भयो, सरले चाहिँ जीवन सरलाई एकचोटि मेसेज गर न, सरले एड गरिदिनुहुन्छ।
अरे नि सुन त, तिमीले फ्रेन्ड रिक्वेस्ट पठाऊ त्यसमा, तिमी मर्निङमा कि डेमा हो?
मर्निङ।
मर्निङको ग्रुपमा तिमीले फ्रेन्ड रिक्वेस्ट पठाऊ, यताबाट एक्सेप्ट हुन्छ भनौँ न, तिम्रो सरले आइडेन्टिफाई भएपछि बल्ल एक्सेप्ट हुन्छ है।
हस्।
ल, अरू केही छ सोध्नु पर्ने?
सर, यो मेरो के इकोनोमिक्स डेमा देखाएको त मैले के भरेकै छैन।
सर।
अब भोलि चेन्ज हुन्छ कि अहिले सरले त्यही पहिले पुरानै छ। अब सबै त्यहाँको तिम्रो मोबाइलमा अथवा तिम्रो कम्प्युटरमा ल्यापटपमा चाहिँ तिम्रो भोलिदेखि यो बेलुका सरहरूले मिलाएपछि सबै अब आफ्नो चाहिँ त्यहाँ पढ्नुपर्ने विषय मात्रै आउँछ कि फोल्डर मात्रै आउँछ, अरू आउँदैन।
ए, यो अहिले देखाएको त्यत्तिकैको हो?
आउँदैन, आउँदैन, त्यसरी आउँदैन अब।
होइन सर, यस्तो भनेको के त नेमको साइडमा ब्राकेटमा लेखेको छ नि त्यो इकोम अनि इकोडी भनेर के त्यो भनेको उसले भनेको।
यो त इको मर्निङ भनेको यो।
होइन, मैले डेमा लिएकै छैन कि सर, त्यसै डेमा देखाइरहेको छ।
ए, अब पछि चेन्ज गर्न मिलिहाल्छ नि तिम्रो। चेन्ज सरलाई भन न त, त्यो सरलाई भन, नारायण सरलाई भने नि हुन्छ ल। नारायण सर, नारायण सर, नारायण सरको नम्बर त तिम्रोसँग छ नि?
छैन सर, दिनु त एकपल्ट।
नारायण सरलाई गएर फोन गरेर म अब मर्निङ मर्निङ यो डेको डे म के लिनुपर्ने हो त्यो सरलाई फोन गरेर भन्नुहुन्छ, सरले त्यसैमा राखिदिइहाल्नुहुन्छ नि।
फोन नम्बर दिनु न सर।
98451 भयो, 9845147750 भयो। यसमा फोन नारायण सरको फोन हो। ल, अब भोलिबाट अब मैले तिम्रो आफ्नो आफ्नो क्लास मात्र अब 6 दिन पढाइ हुन्छ अब त शनिबार बाहेक। अनि अब सबैलाई त चिन्न, यत्रो 183 जना छ, सबैलाई भन्नु त सकिन्न। भोलिपछि फिजिकल भएपछि अब भेटौँला, चिनौँला है।
किताबहरू के
गुड। किताब आउँछ, किताबको अब आइसक्यो, अब कोही केही किताबहरू आइसकेको छ। म भोलि अब सरहरूले अब हामी सरहरू सल्लाह गरेर कुन पब्लिकेसन कुन पब्लिक कुन एडिसनको किन्ने भन्ने कुरो म तिमीहरूलाई भन्छु। म
कलेजमै लिनु आउने?
होइन, लिन आउने कलेजमा हामी भनिदिन्छौँ, बुक र पब्लिकेसन हामी भनिदिन्छौँ, जहाँबाट किने नि हुन्छ। नारायणगढमा बस्ने नारायणगढमा, भरतपुरमा बस्ने भरतपुरमा, जहाँ आफ्नो नजिक हुन्छ त्यहीँबाट किने नि हुन्छ।
है।
हस् sir.
हस् sir.
Okay, bye.
Bye sir.
Class भ्याइयो।
अँ, बाई। अब 2 मिनट, 1 मिनट बाँकी छ। अब भोलिबाट मेरो क्लास हुन्न, म्याथमा मात्रै हुन्छ, अरू क्लासमा हुन्न। अनि ल, राम्रोसँग पढ्नु। अलिकति थ्योरीको कुराहरू, अलिकति जर्नलको कुराहरू, होइन, अलिकति बेसिक नलेज कुराहरू मैले भन्दैछु, राम्रोसँग याद गर्नु। अब त्योभन्दा फर्दर अलिकति अर्को प्रोसेसहरू पनि आउँछ, होइन, अलिक गाह्रो गाह्रो पनि आउँछ। र पछि त्यस्तो भयो भने फेरि भेटौँला। ओके, बाई है।
Bye, sir.
Okay, bye, Sir.
Bye bye.
Bye bye, sir.
Bye bye bye.
Bye, sir.